एकजना हामीले चिनेको मान्छे, महिला मान्छे, केटाकेटीहरू अलि सानसानै थिए, उहाँलाई स्तन क्यान्सर भयो। स्तन क्यान्सर भएपछि ट्रिटमेन्टहरू चल्यो, निकै नै गाह्रो खप्नु पर्यो, किमोथेरापी पनि दिनु पर्यो। तर एकदम केही वर्षकै अन्तरालमा उहाँको देहान्त भयो। 4वटा बच्चाको आमा त्यस्तो भयो। तर उहाँको राम्रो स्पिरिचुअल लाइफ भएको भए, जस्तो कि त्यो क्यान्सर हुनुभन्दा अगाडि नै, जस्तो कि 5-10 वर्ष 15 वर्ष अगाडिदेखि नै उहाँले भगवानको नामको मन्त्र जाप गर्ने होइन, बिहान बिहान जहिले पनि 10-15 माला गर्ने गर्नुभएको भए, अनि महिनामा दुईचोटि जुन एकादशी व्रत आउँछ त्यो एकादशी फास्टिङ गर्नुभएको भए, त्यसै गरी हाम्रो वर्षमा दुईचोटि नवरात्रि आउँछ, 9-9 दिन फास्टिङ गर्न नसके पनि लास्टको 3 दिन मात्रै पनि त्यस्तो वर्षको दुईचोटि नै नवरात्रिमा फास्टिङ गर्नुभएको भए, अनि त्यस्तै गरेर वर्षमा 4वटा महारात्रि आउँछ, जन्माष्टमी, होली पूर्णिमा, राधा अष्टमी, दुर्गा अष्टमी र रामनवमी, श्री रामनवमी, यी व्रतहरूमा फास्टिङ गर्नुभएको भए होइन, उहाँलाई चाहिँ त्यति पीडा सहनु पर्थेन होला र उहाँको अकालमै मृत्यु हुन्थेन होला। सानसानो 4-4वटा बच्चा छोडेर जानुभयो होइन। तर पहिलेदेखि नै यसरी हामीले अध्यात्मको प्र्याक्टिस गऱ्यो भने के हुन्छ त, हाम्रो कर्म कट्दै जान्छ। हुनसक्छ उहाँको पूर्वजन्मको कुनै रोगको बीज आएको थियो होला होइन, बीज आएको थियो होला, त्यो अब भोग्ने टाइम आयो त्यो होइन, आफ्नो पूर्वजन्मको कर्मको नि त्यो भोग्ने टाइम आएपछि अब त्यो त्यसरी स्तन क्यान्सर हुन गयो अचानक, अनि त्यसरी देहान्त भयो। अब यस्तै हो यो स्पिरिचुअल यो कुराहरूको अध्ययन गर्दै गयो भने थाहा हुँदै जान्छ कर्म कट्ने भनेको के हो, पूर्वजन्मको हाम्रो कर्मको ऋणहरू के हो, प्रकृतिलाई हामीले कसरी ऋणहरू चुक्ता गर्नु पर्दो रहेछ होइन। अब हामीले त्यो मन्त्र जाप गरेर परहित गरेर होइन, कति वर्षदेखि नि त्यसरी परहित गरेर व्रतहरू गर्दाखेरि नि कर्म कट्छ। कर्म कट्छ भनेको पहिलेको जन्मको भुलबाट जुन कर्महरू भएको छ त्यो घटाउँछ होइन त्यसले। तर कर्म काट्ने भन्दैमा यसलाई जिरो गर्न मिल्दैन, केही न केही त भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यम कृतकर्म शुभाशुभम। तर अब उहाँले त्यसरी धेरै वर्षदेखि स्पिरिचुअल प्र्याक्टिस गरिदिनु भएको भए यति उहाँलाई सहनु पर्थेन र उहाँ बाँच्नु पनि हुन्थ्यो होला होइन। अनि बाँच्नुभयो। अनि सानो अलिकति मतलब डक्टरले भन्थ्यो होला, ल सानो अलिकति स्तन क्यान्सर देखिया छ भनेर भन्थ्यो होला। अनि उहाँले अब दिनदिनै यो योगा गुरुहरूको शरणमा गएर होइन, उहाँहरूसँग सिकेर प्राणायामहरू गरेर कपालभाती गरेर विभिन्न योगा गुरुहरूले पनि सिकाउनुहुन्छ क्यान्सर हुनासाथै होइन, अब कस्तो स्टेजको क्यान्सर हो र कसरी गर्नुपर्छ भनेर योगा गुरुहरूले सिकाउनुहुन्छ। त्यसै गरी अब क्यान्सर डायग्नोस हुनासाथै अथवा क्यान्सर डायग्नोस हुनुभन्दा अगाडि पनि त केही अलिअलि लक्षणहरू देखेको थियो होला नि। त्यस्तो स्थितिमा 1 चम्चा अम्लाको रस, 1 चम्चा कागतीको रस, 1 चम्चा अदुवाको रस र 1 चम्चा त्यो काँचो बेसार आउँछ, त्यस्तो काँचो बेसारको रस र 1 चम्चा मह, यसरी 1-2 ग्लास पानीमा मिक्स गरेर बिहान बिहान खाली पेटमा लगातार 3 महिना मात्रै खाइदिनु भएको भए पनि केही फरक पर्थ्यो होइन। त्यसैले कसलाई कुन बेला के हुन्छ केही ठेकान छैन। हाम्रो खानपान पनि सही हुनुपर्छ रोगहरू मिनिमाइज गर्नुको लागि, र अहिलेको वातावरणमा धेरै नेगेटिभिटी पनि छ होइन, त्यसले पनि हामीलाई अलिकति रोग आउनमा अलिकति प्रोन, हामीहरू प्रोन छौँ रोगहरूको होइन। अनि खानपान हाम्रो अन्नहरू उब्जिँदाखेरि पनि त्यति शुद्ध छैन, विभिन्न किसिमको यो दबाईहरू राखेर उत्पादनहरू भइरहन्छ। शुद्ध अर्ग्यानिक खानेकुरा खानलाई हामीलाई धौधौ छ होइन, के राखेर उमारेको थाहा हुँदैन। हाम्रो यति ठुलो जग्गा बारी हुँदैन कि सबै वर्षमा चाहिने नै तरकारीहरू अन्नहरू हामीले उब्जनी गर्न सकोस्, त्यसो पनि हाम्रो सम्भव छैन होइन। केही मात्रामा होला तरकारीहरू उब्जनी गर्न, तर अब त्यही पनि हामीलाई बजारबाटै धेरै जसो किन्ने आवश्यकता परिरहेको हुन्छ होइन। त्यसै कारणले अब जसरी भए पनि हामीले आफ्नो परिस्थितिमा नि यो आउने दिनहरूमा हामीलाई रोगहरू, आफ्नो कर्मले भोग्नुपर्ने रोगहरू कम होस् भन्ने होइन हामी चाहन्छौँ, हाम्रो लाइफ अलिकति बेटर होस् भन्ने चाहन्छौँ भने हामीले मन्त्र जापहरू सुरु गरिहाल्नुपर्छ। डिले चाहिँ गर्नु हुँदैन, सकेसम्म आजदेखि नै सुरु गर्नुपर्छ होइन। हामीले यो साधना, स्पिरिचुअल साधना गरेको भगवत प्राप्ति गर्नको लागि, परम आनन्द प्राप्त गर्नको लागि त गरेको हो, तर हामीले यो साधना गर्ने क्रममा हाम्रो त्यो भोग्ने कुराहरू पनि, भोग्ने जुन हाम्रो ऋणहरू हुन्छ त्यो ऋणहरू पनि घट्दै जान्छ। त्यति महत्त्व छ यो मन्त्र जापको, यो धर्मको मार्गमा हिँड्दाखेरि त्यति महत्त्व छ होइन। त्यसै कारणले हामीले विलम्ब नगरेर आफ्नो कल्याणको लागि आफू पनि यसरी धर्मको मार्गमा अगाडि बढिहालौँ द्रुत गतिले र आफ्नो परिवारहरूलाई सिकाउँ, साथीभाइलाई सिकाउँ, विश्वमै हामीले कस कसलाई सिकाउन सक्छौँ होइन, त्यसरी सिकाउँ, विलम्ब नगरौँ। Thank you.